गाडी चढेर हिँड्न पाएदेखि आफ्नो लाइफ कस्तो होला, त्यो गाडी चढ्नेलाई हेरेर हामी कति आफूभित्रबाट त्यो कल्पना गर्छौँ। तर घरमा गएर बुवा आमालाई सुनायो भने तैँले के सोचेको यस्तो, यो जीवनमा कहिले पुरा नहुने कुरा। हाम्रो यो सोचमा कस्तो छ भने अझ पहिला त हामी अझै व्यवसाय पनि यो भर्खर भर्खरै अलि व्यवसायमा यति धेरै अगाडि बढ्दैछौँ, तर त्योभन्दा अगाडि सबै हामी एकदमै सीमित क्या, लिमिटेड माइन्डभित्र हामी बाँचेको। त्यसकारण हामीलाई जे कुराले पनि रोकिरहेछ, जे कुराले पनि के जस्तो सुकै परिस्थितिले पनि हेर्नुभयो भने रोकिरहेछ। तपाईँ संसारको सबैभन्दा समृद्ध व्यक्ति, धनाढ्य व्यक्ति, धनी व्यक्ति आफूलाई म बन्छु भन्नुभयो भने यस्तो होइन, यस्तो हावाको सपना देख्ने, यस्तो नचाहिने कुरा, यो पुरा नै नहुने सपना देख्ने। के बुझाइछ? पुरा हुने सपना देख बाबु, त्यो पुरा नहुने सपना नदेख, पुरा हुँदै नहुने सपना नदेख, पाप गरे जस्तै भयो हो नि। यसको मतलब के हो? तिमी त्यहाँदेखि उता जान मिल्दैन भने जस्तै हो कि तिमी यो ढोकाबाट यता भित्र छिर्न मिल्दैन भने जस्तै हो। एक प्रकारको लिमिटेसन बनाएको हो किन? के भन्नु पर्थ्यो हाम्रो आमा बुवाले, बाबु तिमी जे जे बन्न सक्छौ बन, तिम्रो जीवनमा नथिङ is impossible, के पनि इम्पोसिबल छैन, तिमीले चाह्यौ जे पनि पाउन सक्छौ, तिमीले संसारको सबै सुख सुविधा खुसी आनन्द के चाहिँ पाउँदैन होला, तिमीले जे चाह्यौ त्यही पाउँछौ। तर तिमीमा आफूभित्र लगनशीलता चाहिन्छ, तिमीभित्र कार्यकुशलता चाहिन्छ, अध्ययन चाहिन्छ, हैन? धेरै कुराहरू तिमीले सिक्नुपर्छ, गर्नुपर्छ, तर सक्छौ, मेहनत गर, हैन? यस्तो भन्नुपर्ने हुँदैन, हुँदैन, तिमीले यस्तो सोच्नै मिल्दैन, कहाँ हुन्छ यस्तो, जे जे पुग्छ त्यही त्यही सोच। अहिले तपाईँले जस्तो एक कप कफी खान्छु भनेर सोच्नुभयो भने पुग्छ कि पुग्दैन? पुग्छ? पुग्छ कि पुग्दैन? तपाईँले एक कप कफी खान्छु है भनेर सोच्नुभयो, पुग्छ। तपाईँ अहिले गएर खाना खाएर आउन सक्नुहुन्छ, सक्नुहुन्छ सक्नुहुन्न? पहिला तपाईँले यहाँ सोच्नुभयो अनि घट्यो नि त, होइन? त्यसै गरी तपाईँले अरू पनि केही कुराहरू सोच्न सक्नुहुन्छ। जस्तो म एक जोर कपडा किनेर लाउँछु भनेर सोच्नुभयो, तपाईँले सक्नुहुन्छ। अथवा म प्रतिदिन रु 1 लाख रुपियाँ कमाउँछु भनेर तपाईँले पहिला सोच्नुभयो भने त्यो घटना नि घट्छ। तर लिमिटेसन हामीले निर्माण गरेको कारणले त्यो ब्लकेज हुन्छ। कति कुराहरू चाहिँ हामी एनर्जी ब्लकेज लेभलमा, माइन्ड ब्लकेज, मनी ब्लकेज, सम्पूर्ण यो ब्लकेजले चाहिँ हामीलाई दुःख दिइरहेछ। तपाईँको लागि प्रतिदिन 1 लाख रुपियाँ भनेर भन्यो भने इम्पोसिबल भन्ने आउँछ। तपाईँको ब्रेनले के पठाउँछ? No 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 no, it's impossible. Coffee possible हुन्छ, तपाईँको ब्रेनले हेर्नु है। एक जोर कपडा किन्न ठिक छ, पोसिबल, त्यो पनि किन, ल हेर्नुहोस्। अथवा अहिले एउटा गाडी किन इम्पोसिबल, तपाईँलाई हुँदैन, हुँदै हुँदैन भनेर त्यो एउटा घर किन असम्भव। यो असम्भवलाई हटाइदिनुपर्छ। यो मुख्य जड भनेको तपाईँको जीवनमा दरिद्रता ल्याउने जड यही असम्भव हो। यो असम्भवलाई रिमुभ गर्ने, रिलिज गर्ने। रिलिज कसरी गर्ने? रिलिज कसरी गर्न सकिन्छ है? अब हामी रिलिज गर्ने तरिका के हो? मेरो जीवनमा कुनै कुरा पनि असम्भव छैन, म जे चाहे त्यो गर्न सक्छु, हैन? मैले जे चाहे त्यो पाउन सक्छु। 100% तपाईँ आफूलाई यो भावमा लानुहोस्। अब आजबाट तपाईँले मसँग पैसा छैन भन्न पाइन्छ? पैसा नहुँदा मसँग खुब धेरै पैसा छ, I have lot of money, मसँग प्रशस्त पैसा छ, मसँग खुब धेरै पैसा छ, ब्याङ्कमा होला 500 रुपियाँ होला, केही छैन। ल 500 रुपियाँ नै होस्, कसलाई थाहा छ तपाईँको ब्याङ्कमा 500 छ भनेर, होइन? मसँग 50 लाख छ, 5 करोड छ, जतिसुकै छ, तपाईँले त्यो सोच्न पाउनुहुन्छ है। मसँग खुब धेरै आर्थिक समृद्धि छ भनेर तपाईँले मान्न, तपाईँले जान्न, तपाईँले सोच्न पाउनुहुन्छ। जबसम्म यहाँ भएको माइन्डसेट हटाउनुहुन्न नि, बिरालोले बाटो काट्यो भने अशुभ घट्छ भने जस्तै मैले आर्थिक रूपमा उन्नति गर्न सक्दिनँ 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 भन्ने त्यो लाखौँ करोडौँ गुणा मल्टिप्लाई भएर स्थापित भएर बसिएको छ। अब सक्छु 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 सक्छुमा लानुपर्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? खासै बुझ्न पर्दैन, मन्त्र पाएकै छ। मन्त्र उच्चारण गर्यो भने यही मन्त्रले काम पुर्याइहाल्छ, काम पुर्याउँछ। तपाईँलाई हेर्नु होला, तपाईँको हरेकको हामीले डेटा सङ्कलन गरेका छौँ। तपाईँको लोन घटेर जान्छ, तपाईँको यो इन्कमको सोर्स छ चारै दिशाबाट आउन सुरु हुन्छ। तर एउटा दुर्भाग्य के हुनसक्छ भने यदि तपाईँले त्यो माइन्डसेट, त्यो माफी र त्यो माग्नु भएन भने तपाईँको ब्याङ्कमा जब लाग्छ, फेरि टेलरमा जब लाग्छ, हाल्न पाइँदैन राख्न पाइँदैन भन्दैन। बिचरा समस्या छ नि त। त्यो ब्याङ्कको टेलरमा बस्ने जति साथीहरू हुनुहुन्छ, ब्याङ्कमा काम गर्ने हाम्रो सनमजी पनि हुनुहुन्छ होइन? हो, यो पीडा हो कि एक प्रकारको। वास्तवमा यो मनी एनर्जीले, यो माता लक्ष्मीको कृपाले केही व्यक्तिहरूको जीवनमा पैसाको फ्लो चाहिँ धेरै हुने, रुपियाँ पैसाको, तर आफ्नो लागि उपयोग गर्न नपाउने। र अर्को पनि फ्याक्टर छ, मैले यो यहाँहरूलाई भन्नै पर्छ। यदि तपाईँले यो जान्नु भएन भने तपाईँलाई आर्थिक त आउँछ, तर दुई नम्बरी कामबाट आउँछ, इलिगल कामहरूको अवसर आउन सक्छ। त्यो काममा चाहिँ एकदम सजग हुनुहोस्, त्यस्तो कामको पैसा नलिनु होला है। त्यो दुःख पाइन्छ फेरि, किनभने तपाईँले आखिर जसरी पनि कृपा लिएको हो नि त। मनी एनर्जी त मनी फ्लो गराउने काम उसले जिम्मा लिन्छन्, तर यदि दुई नम्बरी कामको पैसा आयो भने चाहिँ सकेसम्म टाढा हुनुहोस्। जेल पनि गएको छन् है, एक दुईजना साथीहरू गएको छन्। हामीले पहिला दिएको मनी एनर्जीको कारणले। त्यो चाहिँ खास के हो भने उसले त आर्थिक रूपमा त चारैतिर भन्यो, तर हामीले सुरक्षित आर्थिक उन्नति पनि भन्नुपर्छ, सुरक्षित आर्थिक उन्नति होइन। यो।